भनेपछि राज पनि घर आएको छैन, अञ्जना माइत गएको फर्केर आएन, के हो त कुरो?
हो नि मुखिया बा, अब राजदाई हराएको पनि धेरै समय भइसक्यो। अब काठमाडौँ अनि सहरतिर, विभिन्न सहरतिर गएँ, गाउँतिर सबै ठाउँमा खोजेँ, कतै फेला पर्न सकेन। हजुरसँग केही उपाय छ कि गरिदिनुहुन्छ कि भनेर हजुरलाई भेट्न आएको नि।
तिमी सही ठाउँमा आएको छौ। त्यो राज र अञ्जनालाई खोजेर ल्याउने काम मेरो भयो, तिमी ढुक्क हौ न।
ठिक छ मुखिया बा, हजुरले गरिदिन्छु भन्नुभयो यो काम, म त्यही आशामा आएको थिएँ, म ढुक्क भएँ।
ए, तिम्रो यो समस्या, तिमी ढुक्क हौ। यो मुखियाले यो तिम्रो काम गरेर छोड्छौ।
हस् मुखिया बुवा, रात पनि धेरै छिपिसकेको छ, म नि जान्छु अहिले, म ढुक्क भएँ। हस् त।
हस्।
यो मुखिया बुवाको नि के विश्वास गर्नु र? आफ्नो आमा यो गाउँको मुखिया नि भएर त केही गर्न सक्नु भएन, के विश्वास छ र खोइ, म आफै खोज्छु।
होइन, यो राज र अघि भेट्न आउने बाबु त मुखेनी दिदीको छोरा जस्तो लाग्थ्यो। फेरि यो गाउँको मुखेनी भएर पनि त्यो दिदीले आफ्नो घर परिवार सम्हाल्न सक्नु भएको रहेछ। त्यही पनि के रहेछ कुरो, एकचोटि मुखेनी दिदीलाई भेटेर तिनीहरूको समस्याको समाधान गर्नै पर्यो।
को छ घर? रञ्जना? खै घरको मान्छे कता गयो?
ए मुखिया बा, नमस्कार। बिहान बिहान आइपुग्नु भएछ त, आउनु न, बस्नुहोस्।
म बस्न आएको होइन नि, रातभरि नसुतिकन म तिमीलाई लिन आएको हो यहाँ। तिमी बिहा गरेको मान्छे माइत आएर बसेछ, अब तिमी मसँग हिँड्नुपर्छ, तिमीले आफ्नो घर सम्हालेर बस्नुपर्छ अब।
ए, यही कुरा पो लिएर आउनुभएको हजुरले? घर? कुन घरको कुरा गर्दै हुनुहुन्छ? त्यो घर दिन रात मलाई सासूले किचकिच गरेर भुतालेर पिटेर पठाउनु भएको थियो। अनि त्यो राजले पनि वास्ता व्यस्ता गरेन, अपहेलना गर्यो मलाई। फेरि हजुर त मन्त्री र मुखिया पनि हुनुहुन्छ क्यारे। त्यो सासु भनाउँदोले तपाईँलाई घुस खुवाएर मलाई लिन पठाउनु भएको होला, होइन? अहँ, म जान्न मुखिया बा।
त्यसो नभन न। तिम्रो देवरले कति चिन्ता ल्यायो तिमीलाई थाहा छ? तिमी छोरी मान्छे भएर यसरी एउटा सानोतिनो कुरो भएर घर छोडेर हिँड्ने, त्यो त भएन नि। म तिम्रो जसरी भए पनि तिम्रो श्रीमान तिमीलाई राखेर म सम्झौता गराउँछु। सानो गल्तीले घर छोड्ने होइन त नानी। तिमी एउटा छोरी मान्छे हौ, त्यसलाई सुधार्ने हो नि गल्ती त।
हो मुखिया बा, अब मसँग धेरै लामो बहस नगर्नुहोस्। र आज त म यो बाबाको हस्पिटलको कागजपत्र लिन आएको थिएँ, त्यही भएर मलाई भेट्नुभयो तपाईँले। र एउटा कुरा ध्यान दिएर सुन्नु होला तपाईँले, जिन्दगीभर साथ दिन्छु भनेर लगेको मान्छेले मलाई आज यो अवस्थामा छोडेर गयो भने मलाई के को आशा अब? र त्यसको नाममा म जिन्दगीभर विधवा भएर बस्नेछु। अनि मेरो जन्म दिने आफ्नो बाबालाई मेरो सास रहन्जेलसम्म अर्काको भाँडा माझेर भए पनि ठुलो डाक्टरलाई देखाएर उपचार गर्नेछु। म उहाँको लागि छोरी होइन, म उहाँको लागि छोरा हो मुखिया बा। बिन्ती, अब मलाई नरुवाउनुहोस् अझै पनि। तपाईँ यहाँबाट जानुहोस् मुखिया बा, बिन्ती छ, जानुहोस्।
म एउटा देशको मन्त्री हो र गाउँको मुखिया, त्यो नाताले म तिमीलाई लिन आएको यहाँ।
र बाँकी रह्यो उसको राजको मम्मीको कुरा, म उसलाई राखेर सम्झाउँछु नि त, के गल्ती भयो रहेछ, तिम्रो गल्ती छ कि राजको छ कि राजको मम्मीको गल्ती छ कि, त्यसो गरेर घर छोडेर हिँड्ने नि त नानी, सानै कुरा हो नि यो त। तिमी एउटा छोरी हौ, छोरी मान्छेले घरमा झगडा गरेर घर छोडेर कहिल्यै हिँड्न मिल्दैन। र अर्को कुरो, म तिमीलाई जसरी भए पनि त्यो घरमा लगेरै छोड्छु सम्झाइ बुझाइ। तिमीले त्यस्तो जिद्दी नगर। कसको गल्ती छ, गल्ती छ नि कसैको, जसको गल्ती हुन्छ म त्यसलाई सम्झाउँछु, त्यही तिमी घर छोड्ने काम नगर।
हेर्नुहोस् मुखिया बा, तपाईँलाई मैले लास्टचोटि भन्दैछु, यसरी घरिघरि मलाई यो कुरा नदोहोऱ्याइरहनुहोस् र मेरो यति धेरै चिन्ता नलिनु तपाईँ। र त्यो घरमा म जाँदै जाँदिनँ, तपाईँ जानुहोस् आफ्नो काममा।
अनि राज पनि घरमा छैन रे, म राजलाई पनि खोज्छु, गाउँको मान्छे त्यहाँ भेला पारेर तिमीलाई म यहाँ इज्जतसँग लान्छु। तिमी नडराउनु, तिमी गल्ती गरेको छैन नि त, त्यो गल्ती कसको छ त्यो हेर्नु पऱ्यो नि त। म माथि विश्वास छैन, म सबैको भलो गर्ने मान्छे हो, सबैलाई मिलाएर हिँड्ने मान्छे हो। तिमीसँग अन्याय गर्छु म? तिमीमा चाहिँ अन्याय भएको छ नि त, त्यही भएर म तिमीलाई इज्जतसँग लान्छु, नआत्तिउ न। गाउँले पनि भेला पार्छु त्यहाँ। तिमी गल्ती छैन किन डराउनु पऱ्यो?
हो मुखिया बा, इज्जत र गल्तीको कुरा त्यो मलाई राम्रोसँग थाहा छ र त्यो घरमा कहिले पनि जाँदिनँ। बरु मलाई हस्पिटल जानु ढिलो भयो, बाबालाई औषधि दिनु छ।
त्यसै भएर तिमी टेन्सनमा छौ। अहिले तिमी बुवाको हेरचाह गर, म कुरो जसरी मिलाउँछु। यो राज पनि घरमा छैन अरे, म त्यसो तलास गर्छु के छ कसो रहेछ।
बरु मैले कुरै कुरामा हजुरलाई चिया पान सोध्न नै बिर्सेछु, त्यसैले अलि ढिलो पनि भयो। म गएँ, हस् त है मुखिया बा।
होस् त।
छोसिक होस्, तँलाई किन चाहियो? यो गाउँमा म घुम्न आएको हो।
यो गाउँ मेरो हो। मेरो अनुमति बिना नयाँ मान्छेलाई यो गाउँमा प्रवेश निषेध छ। फेरि त मलाई देखेर किन भाग्दैछस्? कतै तैँले यो गाउँमा गल्ती गर्न आएको त होइनस्? हँ? तँ किन आइस?
मलाई जङ्गे दादाले पठायो सहरबाट।
जङ्गे दादा सहरबाट रे? जा गएर भन्दे त्यो जङ्गेलाई, त्यो भाइ भन्ने केटाले अब जङ्गेको काम गर्दैन भने गाउँमा सिधा सादा जनतालाई दुःख दिँदैन भनेर। भाइ सुध्रिसक्यो रे। हो, म सुध्रिसकेँ। मैले राम्रो काम गर्नुपर्छ, जङ्गेको काम गर्दिनँ, म राम्रो काम गर्छु। जा गइहाल।
पोहोर परार त निकासी मल हाल्थेँ र सानो मुला फल्थ्यो। यसपालि त फलेछ। अञ्जना, एकछिन रोक न।
किन हो र? फेरि के काम थियो भन न।
अनि अञ्जना, तिम्रो बाबा त हस्पिटलमा हुनुहुन्छ भन्ने सुनेको थिएँ, अहिले बाबालाई कस्तो छ नि?
कस्तो हुनु र खै, साह्रै बिरामी हुनुहुन्छ अहिले झन्। यसो गाउँतिर ऋण पाउँछ कि भनेर ऋण खोज्न गएको थिएँ, कतै पाएन। बरु तिमीसँग छ भने अलिकति सापट देऊ न, पछि तिरौला नि, हुँदैन र?
पैसा मसँग छैन नि अञ्जना, भएको भए त दिन्थेँ। साथीभाइमा सरसापट पनि चल्थ्यो।
ठिकै छ नि त, तिमीसँग पैसा नभए के गर्नु खै, फेरि बाको लागि जसरी नै उपचार गर्नै छ।
ल ल, पैसा खोजेर बाको राम्रोसँग उपचार गर है।
त्यही त गर्नु पर्ला नि, झन् आफ्नो साथी भनेर आफ्नो मनको दुःख पोखाएको। हुन त आफूलाई चाहिने बेला कसले नै हेर्ने हो र। ल म चाहिँ गएँ, ढिलो भयो।
यो अञ्जनालाई पैसा नदिएर रिसाएर गयो।
दिदी, तपाईँको छोरा राज त सहर गएर बेपत्ता भएछ त, के हो कुरो? फर्केर आउँदैन होला अब त।
हजुरको कान्छो छोराको त जागिर त धरापमा पो रहेछ त, त्यो अञ्जनाले गर्दाखेरि।
हो र? नचाहिँदो कुरो ल, म विश्वास गर्दिनँ।
हो दिदी हो, साँच्चै हो, धर धरमा ढाँट्यो भए।
हो के, मैले पनि सत्य नै कुरा गरे हो, सुनेरै त भने हो।
सही हो दिदीले भन्नुभएको कुरा। अब यो घर छोडेर जानुहोस्, कहाँ जाने हो?
तपाईँहरूको त दुईटै छोरा नथाङ्नु, एउटा भएको बुहारीलाई नखटिहाल्नु भयो, के गर्नुहुन्छ अब? गाउँ समाजमा कुरा काटेर बसी खानु छैन।
बढी कुरो गर्दिनँ। तिमी त्यो गएर जा, त्यहाँ गएर बस। तिमीहरूले बोलेको कुरो सही हो? मुख छ भन्दैमा जे पायो त्यही बोल्नु पाउँदैन। म मुखिनीको घरबार बिगार्नु खोज्ने भन्नु खोज्यो हो के?
आमा,
अलि मुख सम्हालेर बोल्ने सिक, बुझिस्?
दिदीहरू नमस्ते। किन आमा, गाउँले दिदीहरू पनि आउनु भएको रहेछ?
हेर्नु त बाबु, गाउँको मान्छे कस्तो हुँदो रहेछ। त्यो गाउँले दिदीबहिनी हाम्रो घर भड्काउनुलाई कुरा लाउन आएको रहेछ। यस्तो कुरा काटेर बसिरहेको थिएँ, फर्काइदिएँ मैले।
आमा, दिदीहरू त भागेर जानुभयो नि, खास कुरा के हो? अघि हजुरले थर्काइरहनु भएको थियो।
छोरो, हाम्रो बारेमा नचाहिँदो कुरो गरिराखेको रहेछ यो गाउँको आइमाईहरू। गाउँको मान्छे भनेको सबै त एउटै हुँदैनन् होइन, कोही कोही मान्छे कस्तो हुँदो रहेछ। हाम्रो घरबार बिगार्नुलाई नाना थरी कुरो गरेर यो समाजबाट हामीले निकाल्नु खोजिरहेको रहेछ। अनि यस्तो आइमाईहरूलाई कहाँ छोड्छु? हामी भनेको हामी छोरो, हामी भनेको इमान्दार मान्छे हो, नराम्रो मान्छे होइन। तिनीहरू जस्तो हो हामी। यिनीहरूलाई नचाहिँदो बोल्यो गरेमा ठिक पारेर छोड्नुपर्छ।
आमा, हामी त्यसै पनि राम्रो मान्छे, यो गाउँले कुरो काटेर केही फरक पर्दैन। आमा, थकाइ पनि लागेको छ, भित्रै जाउँ।
हो बाबु, हामी भनेको इमान्दार मान्छे हो। जा, तँलाई फेरि अरू कुरो पनि गर्नु छ नि फेरि।
ए, यो त मलाई कुन्ने केटो पो रहेछ। यो त अहिले सुध्रेर पो हिँड्दो रहेछ। कतिसम्म सुध्रेर हिँड्दो रहेछ हेरौँ ल। हजुर दादा। हस् दादा, म आइहालेँ।
इन्टरभ्यू दिन गएको पनि फेल भएँ। जागिर खानलाई पावर र पैसा चाहिने रहेछ। ठिक्क गरिबको जिन्दगी। देशभरि काम खोज्न गएँ, कतै भेटिएन। विदेश जाउँ भने 40 वर्ष उमेर पुगिसक्यो भनेर भिसै लाग्दैन। घरमा पनि साहुहरू आएर हैरान काटिसके। जङ्गे दादाले भनेको काम नगर्दाखेरि प्रेसर दिइरहेको छ। तनाव भयो। यो उमेरमा पढेर पनि केही गर्न नसक्दा आज म छोराको जिन्दगी पनि तलतिर गएको छ। धिक्कार छ मलाई यो नेपालमा। फेरि त्यो साहुबा आएर खालि आमालाई टर्चर दिन्छ। फेरि साहुकै फोन आएछ। साहुबा, हामीले तपाईँको पैसा दिन्छौँ भनेकै छौँ त। कति राति रातिमा फोन गर्नुहुन्छ? यसरी डिस्टर्ब नगर्नु न। घरमा त आउनुभयो आउनुभयो, अनि राति रातिमा पनि फोन गरेर खालि डिस्टर्ब मात्र गर्ने। म तपाईँको पैसा दिन्छु भनेकै छु त, गाली नगर्नु मलाई, राखिदिनु फोन अहिले। क्यारे क्यारे रातिमा फोन गरेर गाली दिन्छ। फेरि आयो। ए साहुबा, क्यारे ए जङ्गे दाइ पो? ए जङ्गे दाइ भर्खर साहुसँग कुरा गरेको थिएँ कि, त्यही भएर साहुको जस्तो मानेर नि। मैले त्यो काम नगर्ने जङ्गे दादा, अब मैले त्यो काम गर्न सक्दिनँ हजुरले भनेको, किनकि म सुध्रिसकेँ। मलाई अब यसरी प्लान नगर्नुहोस्, राखिदिनुहोस् फोन। समस्यामाथि समस्या, आफ्नो समस्या एकतिर, साहुको समस्या एकतिर, जङ्गेले दिएको समस्या एकतिर, तनाव भयो। यो टेन्सन लिनुभन्दा आरामले सुत्नु ठिक होला।
दादा, अञ्जना घर यही हो।
यही हो? ढोकामा त तालचा लागेको छ त।
दादा, अञ्जना त छैन त घरमा।
ए त्यो छैन, यो भाइलाई खोजौँ पहिला। यो भाइलाई खोजेपछि भाइले नै ल्याउँछ अञ्जनालाई, बुझ्यौ? ल हिँड, हामी जाउँ।
आउनु त।
भन्न त बाबु, के कुरा हो?
ए आमा, हाम्रो यो घरमा कति ऋण रहेछ भनेर जोडेर बसेको थिएँ कि मैले। सुनाम हजुरलाई एकचोटि। ल सुन्नु है, गाउँले काकाबाट 50,000 लिएको रहेछ हेर्नु हामीले ऋण। पल्ला घरे काइँली भाउजूबाट 1 लाख रुपियाँ। सुन्नु भएको नि आमा?
सुन्छु, सुन्दैछु।
जरङको दादाबाट 30,000। अनि हाम्रा बाउ छन् नि बाउले भट्टीमा रक्सी खाएको 60,000। अनि मैले चाहिँ यसो घरिघरि कपडा किन्न पर्यो भनेर पसलबाट लिएको 90,000। अनि हाम्रो त्यो गाउँले मुखिया साहु पनि भन्छ नि, तिनी सधैँ पैसा माग्न आउने, केटाहरू पठाउने, तिनीबाट त 3 लाख लिएर रहेछौँ। सबैको ब्याज स्याज यताउता गर्दाखेरि यो 7-8 वर्षमा 13 लाख भेटेछ आमा। तपाईँको छोरो सुध्रिन त सुध्रियो, अब कसरी ऋण तिर्ने हो तपाईँ आफै भन्नुहोस्।
ए के पिर लिएर आयो भने त्यो राम्रो देखिनस्?
हेलो, कति प्रेसर दिनुहुन्छ के? केटाहरूलाई मैले काम लगाइरहेको छु, गरिरहेछन्। मान्छे हो, मान्छे भएपछि मान्छे जस्तै काम गर्छन्, किन यस्तो प्रेसर दिनुहुन्छ? यदि मैले तपाईँको काम गर्न सकिनँ भने म यो संसारमै बस्दिनँ।
जङ्गी दादा,
ए त आइस, खोइ त केटाहरू?
जङ्गी दाई, केटाहरूले काम गर्दैन रे, गाउँमा सोझो भएर बसेछ।
ए गाउँमा सोझो भएर बसिरहेछ त्यो। अब त्यसलाई मैले सहरमा लिएर आएर कसरी बाङ्गो गर्नुपर्छ नि मलाई थाहा छ। त्यसलाई यत्रो पैसा सकायो, यत्रो लगानी गराई, आज मलाई धोका दियो। त्यसलाई काठमाडौँमा लिएर आएर मैले कस्तो पावरवाला डन बनाएँ। मलाई धोका, यो जङ्गेलाई धोका, जङ्गेलाई जगायो त्यसले। त्यो केटा कहाँ छ?
घरमा छ दाइ।
ल हिँड, अब त्यो घरमै जाने।
भनेपछि मलाई ऋणको टेन्सन छैन।
छैन, पिर नगर्नु बाबु, केही पिर
ए तिम्रो आमासँग गफ गरेको? खै त मेरो पैसा कति भयो भागा नागेको?
देख्नुभयो आमा, म भोलि मिलाउँछु भन्नुभयो होइन, अब मिलाउनुहोस्।
होइन साहुबा, तपाईँको साउको ब्याज महिना महिनामा तिरिराखेकै छौँ, बाँकी पैसा आएपछि तिर्छौँ भनेकै छौँ, फेरि बेला बेलामा पैसा मागिरहनु किन आइरहनुहुन्छ?
त्यही त साहुबा, मैले अहिले काम पनि पाएको छैन, अब नराम्रो काम जति सबै छोडिसकेँ। अब राम्रो काम गरेर हजुरलाई खनखनी हजुरले दिएको पैसा बुझाउँला भनेकै छु नि। कति हामी आमा छोरालाई दुःख दिनुहुन्छ के?
भयो धेरै फुरुक्क नपार। कतिचोटि आइसकेँ म, न साउ आयो न ब्याज आयो, कतिचोटि आउनु म? जहिले तिमीले त्यही कुरा गर्छौ। आज त आमालाई पनि भेटेँ, छोरालाई पनि भेटेँ, खै त न साउ आयो न ब्याज आयो। त्यस्तै गर्ने हो पैसा लिएर खाएपछि? ए ल्याप्चे हालेर राखेन पैसा कहिले दिन्छौ त? तिमी त जात्रै ठुल्ठुला कुरा गर्थ्यौ।
भइगयो नि त साहुबा, यत्रो त पर्खिदिनु भयो, अब एक महिना पर्खिदिनु न, तपाईँको म साउ ब्याजै गरेर फिर्ता गरिदिउँ।
हो साहुबा, आमाले भनेको सही कुरा हो। अब म पनि काम खोजेर काम लाग्छु, अनि हजुरको 1-2 महिनामा सावा ब्याज सबै तिर्छ, ढुक्क हुनुहोस्।
तिमीहरूको बहानाबाजी चल्दैन अब। कति बहाना छन् तिमीहरूको? ए केटा, त्यहाँ लैनो बसी छ, तान तान लैनो बसी तान।
हजुर भन्नुहोस्।
साहुबा त्यसो नगर्नु साहुबा, म हजुरको ऋण 1-2 महिनामा जसरी पनि तिर्छु।
ठिक छ, आज लास्टचोटि आएँ, अब म आउँदैन।
बाबु छोरा उठ, यस्तै हुने देखिस् अर्काको ऋण खाएपछि।
त्यही त आमा, म पहिला गुन्डा हुँदाखेरि मलाई कसैले आँखा उठाएर हेर्न सक्दैन थियो। आज म सोझो भएर घर बस्दाखेरि साहु आएर मलाई धकेल्छ, पिट्छ। त्यसको पैसा त हामीले दिएकै थियौँ नि आमा, त्यो थोरै त बाँकी थियो नि, त्यही पनि कमाएर दिन्छु भनेकै थिएँ। अब म पहिलाकै काममा फर्किन्छु आमा, म अब फेरि गुन्डागर्दी गर्छु।
होइन बाबु, त्यस्तो गर्नु हुँदैन, गुन्डागर्दी गर्ने काम गर्नु हुँदैन। राम्रो काम गरेर पनि हामी पैसा तिर्न सकिहाल्छौँ नि, सधैँ नराम्रो काम गरेर मात्रै हुन्छ र?
के गर्ने आमा, राम्रो काम गर्दा यी घरमै आएर साहुहरूले हेप्छन्, बरु नराम्रो काम गर्दा कसैले आँखा उठाएर हेर्न त सकेको थिएन।
ए त यहाँ सुध्री पो बसेको, त यहाँ सुध्रेर बसेको? ए छोडा, चुप।
ए जग्गु दाइ, मेरो आमालाई के गरेको?
ए तँलाई मैले यत्रो लगानी गरेर यहाँ ल्याएको, तँलाई बाङ्गो अब बाङ्गो बनाउँछु ल।
आमा म फेरि फर्केर आउँछु है, मेरो केही पिर नमान्नु। यो दाइ म पनि चिनेको दाइ हो आमा, केही सोधपुछ होला।
है।